एक तमासमा सुसाएर किनारमा चुपचाप बसिरहन्छ। बेला बेला, तर सधैँ जसो। केही हुलहरूले छताछुल्ल बुर्कीहरू, फूलहरू, अबिरहरूको वर्षा गराइदिन्छ। भस्मले रङ्गाइदिन्छन् ढुङ्गा बालुवाहरू। अङ्गारका टुक्राहरूले कालाम्य बनाइदिन्छन् जल। हड्डी मासुका छिड्काहरूले पुरिदिन्छन् ढाडहरू। कोलाहलले वातावरण तितर बितर पारिदिन्छ। तैपनि एक तमासमा सुसाएर किनारमा चुपचाप बसिरहन्छ। अन्तिम गन्तव्य बनेर बसिदिन्छ। तर त्यो किनार पछिको नदीलाई के को अन्तिम गन्तव्य? पर्खिँदैन एक पल कसैको लागि। अनि त्यो आएका मलामीहरूलाई पनि के को अन्तिम गन्तव्य? चितामाथि सुतेको लासलाई पनि के को अन्तिम गन्तव्य? अंश अंशमा छुट्टिएर केही हावासँग उडिदिन्छ धुवाँ बनेर, केही बालुवासँग मिलिदिन्छ रस बनेर, केही पानीसँग बगिदिन्छ खरानी बनेर, अनि केही रापसँग सेलाइदिन्छ ताप बनेर। अनि को बस्छ त्यहाँ अन्तिम गन्तव्य भनेर? भनिन्छ ऊर्जा परिवर्तनशील छ रे। आत्मा पनि बसाइ जान्छ अर्कै शरीर खोजेर। न अन्त छ न सुरु छ, ऊ त अनन्त छ। न अन्त छ न सुरु छ, ऊ त अनन्त छ। अन्तको कुनै अनन्त हुँदैन, अनन्तको कुनै अन्त हुँदैन। स्थायी छन् यो ठाउँ, ठाउँमाथिको नाउँ, फर्किन्छन् नबसी आत्मा पनि घाटमाथिको गाउँ।